आज म काठमाडौँको एकदम नै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बौद्धनाथ भ्रमण गर्न गइरहेको छु। तपाईहरू भ्रमण गर्नुभएको छ कि छैन? छ भने पनि यो नयाँ ताजा भ्रमण मेरो साथ साथै गर्नुहोला। यो बौद्धनाथको भ्रमण गर्नको लागि भिडियो तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुपर्छ है त। र यस भिडियोमा म बौद्धनाथभित्रको बौद्धको विभिन्न किसिमका भिडियोहरू, यहाँ रहेका होटल, रेस्टुरेन्ट तथा यसको इतिहासको बारेमा जानकारी गराउन गइरहेको छु। बौद्धनाथलाई बौद्ध पनि भनेर भनिन्छ। यो काठमाडौँ नेपालको एक एकदम प्रसिद्ध स्तूपा हो। बौद्ध स्तूपा अर्धवृत्त आकारको छ र यसमा बुद्धका अवशेषहरू रहेको मानिन्छ। बौद्ध स्तूपालाई युनेस्कोले सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो र यो काठमाडौँको सबैभन्दा लोकप्रिय पर्यटकीय स्थल मध्येको एक हो। यो स्तूपा विश्वभरका सबै बौद्ध धर्मावलम्बीहरूको लागि ऐतिहासिक तीर्थस्थल हो। स्तूपालाई सजावटको लागि धेरै किलोग्राम सुन प्रयोग गरी निर्माण गरिएको भन्ने कुरा छ। विशाल बौद्धनाथ स्तूपा स्वर्गको प्रवेशद्वार हो भनेर मानिन्छ, जुन पृथ्वी र आकाश बीचको क्षितिजको रूपमा सेवा गर्ने गर्दछ। स्तूपा संरचनाको आधार आकारमा घट्दै घट्दै तीनवटा प्लेटफर्महरू समावेश गरेको देखिन्छ। यी प्लेटफर्महरूले आकाशको प्रतीक गर्दछ, जबकि अर्धगोलाकार समर्थन गर्ने गोलाकार फुलदानले पानीलाई जनाउँदछ। स्तूपा चित्रित बुद्धका आँखाहरू अविवेकी, समानुभूतिपूर्ण र चतुरका रूपमा वर्णन गरेको पाइन्छ। बुद्धको प्रतिनिधित्व गर्ने पाँच सबैभन्दा आशाजनक तत्त्वहरू पृथ्वी, वायु, जल, अग्नि र अन्तरिक्ष स्तूपा वास्तुकलामा समावेश गरिएका एउटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। बौद्ध धर्मावलम्बीहरूको यो एक एकदम नै पवित्र स्थान भए तापनि यहाँ विभिन्न संस्कृतिका मानिसहरू पनि स्तूपाको प्रार्थना गरेको देख्न पाइन्छ। यो 36 मिटर अग्लो र 100 मिटर चौडा रहेको छ। बौद्धनाथ स्तूपा वरपरका सडकहरू साँगुरा गल्लीहरू छन्। यदि तपाईँ देश विदेशबाट वा नेपालबाट पनि घुम्न आउँदै हुनुहुन्छ भने बौद्धनाथ स्तूपा, बौद्धनाथ वा बौद्ध आउनको लागि तपाईँले सबैभन्दा पहिला चाबेल चोक आउनुपर्छ। चाबेल चोकबाट लेफ्ट लागेर सिधा अगाडि जोरपाटीपट्टि जाँदाखेरि हायात होटलभन्दा अगाडि बौद्धनाथलाई भेट्न सकिन्छ। बौद्धनाथ स्तूपा वरिपरका सडकहरू साँगुरा गल्लीहरू छन्, रङ्गीन घरहरू छन्, तिब्बती बौद्ध मठहरू र सडकहरूमा विक्रेताहरू पाइन्छ, सडक विक्रेताहरू। अहिले चाहिँ महानगरले गर्दाखेरि अलिकति कडौ गरेको छ होइन। स्तूपा वरिपरि तपाईँले विभिन्न किसिमका रेस्टुरेन्टहरू, कफी पसल, क्याफे, गेस्ट हाउस, तिब्बती आर्ट एन्ड क्राफ्ट पसल, बुद्ध मूर्ति पसल, सबै धेरै कुराहरू पाउन सक्नुहुन्छ। तिब्बती खानाहरू जस्तै लाफिङ, थुक्पा, आलु रोटी, खप्से चाहिँ एकदम यो बौद्ध स्तूपाको वरिपरि पाइने महत्त्वपूर्ण खानेकुरा हुन् र यो स्थानीय माझ पनि धेरै प्रसिद्ध छ। नेपाली मात्र नभएर विभिन्न विभिन्न विदेशी परिकारहरू पनि यहाँ पाइन्छ। यहाँ एकदम नै फेमस भनेको रोड हाउस क्याफे, ला क्यासिटा 499 चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एकदम नै चिरपरिचित छ। यहाँ तपाईँको भियतनामी आइसक्रिम छ, त्यो एकदम फेमस छ। हामीले परम्परागत नेपाली खाना अर्थात् दाल भात पनि यस ठाउँमा पाउन सक्छौँ। त्यसको लागि चाहिँ फेमस भनेको चाहिँ थासाङ थाकाली भान्सा घर भन्ने छ, सबैको एउटा मनपर्ने ठाउँ हो यो। बौद्धनाथमा धेरै मानिसहरूको लागि किनमेल गर्ने एउटा केन्द्र पनि भएको छ। यहाँ विभिन्न किसिमका स्थानीय र ब्रान्डेड उत्पादनहरूलाई बढावा दिइन्छ। काश्मीरी उत्पादनका लागि तारा ओरिएन्टल प्रख्यात छ। द्रिचु स्टोर आफ्नो हातले बनाएको लुगाका लागि प्रख्यात छ र तपाईँले परम्परागत थाङ्का चित्रहरू फेला पार्न सक्नुहुन्छ, जुन एकदम संसारभरि नै प्रसिद्ध छ। तपाईँले स्तूपाको परिसरभित्र थाङ्का शिक्षा केन्द्र पनि पाउन सक्नुहुन्छ। बौद्धनाथ वरपर Hyatt Regency Kathmandu, hotel Tibet International, Ghangri boutique hotel र सम्बलिङ्ग बुटिक होटल जस्ता एकदम विलासीन होटलहरू पाउन सक्नुहुन्छ। फेब्रुअरी वा मार्चमा लोसर तिब्बती नयाँ वर्ष पर्वको समयमा बौद्धनाथले नेपालमा सबैभन्दा ठुलो उत्सवको आयोजना गर्दछ। बौद्धनाथ स्तूपा दैनिक 24 घण्टा खुल्छ र हरेक दिन हजारौँ आगन्तुकलाई स्वागत गर्दछ। अत्याधिक भिडभाड भए पनि यो निकै शान्त क्षेत्र हो। सबै उमेर समूहका मानिसहरू यहाँ घुम्न, तस्बिर खिच्न, स्वादिष्ट खाना खान र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मानसिक शान्ति प्राप्त गर्न यहाँ आउने गर्नुहुँदछ। मध्य काठमाडौँ भएकोले त्यहाँ पुग्न निकै सजिलो छ। विमानस्थलबाट पनि केही किलोमिटर टाढा रहेको टाढा अग्लो घर, अपार्टमेन्ट, होटलबाट पनि बौद्धनाथको दर्शन गर्न सकिन्छ। यो काठमाडौँको घुम्नै पर्ने ठाउँमध्येको एक महत्त्वपूर्ण ठाउँ हो। बौद्धनाथ एक विश्व सम्पदा क्षेत्र हो। यसले बौद्ध संस्कृति, परम्परा र जीवनशैलीलाई सङ्केत गर्दछ। त्यसले यसको संरक्षण गर्नुपर्दछ। त्यसैले यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि घुम्नै पर्ने ठाउँ हो। बौद्धनाथ सुन्दरता, शान्ति र चिन्तनको ठाउँ हो, जहाँ तपाईँ सहरको अराजकताबाट राहत पाउन सक्नुहुन्छ र काठमाडौँको आध्यात्मिक हृदयसँग जोड्न सक्नुहुन्छ। चाहे तपाईँ आध्यात्मिक खोजी होस् वा केवल एक जिज्ञासु यात्री, बौद्धनाथ एक अनुभव हो जुन छुटाउनु हुँदैन। यस मार्गनिर्देशनमा हामी तपाईँलाई बौद्धनाथको इतिहास, महत्त्व र चमत्कारहरू मार्फत यात्रामा नै लैजानेछौँ। किन यो पवित्र स्थल काठमाडौँ नेपाल भ्रमण गर्न जो कोहीले पनि हेर्नै पर्ने एउटा गन्तव्य स्थल हो। यो बौद्धनाथ स्तूपाको बारेमा विभिन्न किसिमका कथाहरू छन्। एउटा कथा अनुसार चाहिँ स्तूपाको मुनि चाहिँ बुद्धको औँला गाडिएको भनेर मानिन्छ। धेरै स्थानीयले चाहिँ यो किंवदन्तीलाई चाहिँ आजसम्म पनि सत्य मान्छन्। यद्यपि यस दाबीको प्रामाणिकता प्रमाणित गर्न निषेध गरिएको छ, किनकि स्तूपाको भित्री भागमा पहुँच प्रतिबन्ध गरिएको छ। सन् 2015 अप्रिलको भूकम्पका कारण नेपालको बौद्धनाथ स्तूपामा पनि एकदम नराम्रो तरिकाले भत्कियो। गुम्बजमाथिको सम्पूर्ण संरचना र यसमा रहेका धार्मिक अवशेषहरू हटाउनु पर्यो। पुनर्निर्माणको काम सन् 2015 जुनमा सुरु भई नोभेम्बर 2016 सम्ममा सम्पन्न भएको थियो। पुनर्निर्माण र पुनर्निर्माणको काम बौद्धनाथ क्षेत्र विकास समितिले आयोजना गरी सम्पन्न गरेको थियो। मर्मत सम्भार पूर्ण रूपमा बौद्ध समूह र स्वयंसेवकहरूले निजी चन्दाबाट गरिएको थियो। अहिले स्तूपाको जीर्णोद्धारपछि सबैको लागि खुल्ला गरिएको छ। निष्कर्षमा भन्नुपर्दा चाहिँ बौद्धनाथ स्तूपा एक सांस्कृतिक र वातावरणीय प्रतिमा हो, जसले स्थानीय समुदायका साथै विश्वभरका बौद्धहरूका लागि महत्त्वपूर्ण स्थान राख्दछ। स्तूपाको डिजाइन र वास्तुकलाले भगवान बुद्धको ज्ञानको यात्राको एक अद्वितीय प्रतिनिधित्व प्रदान गर्दछ, जबकि यसको प्राकृतिक परिवेशले आध्यात्मिक प्रतिबिम्बको लागि शान्तिमय वातावरण प्रदान गर्दछ। स्थानीय अर्थतन्त्र र पर्यटन उद्योगमा स्तूपाको महत्त्वपूर्ण काम गर्न सकिन्छ। फलस्वरूप नेपालको सांस्कृतिक सम्पदाको सौन्दर्य र समृद्धिको अनुभव गर्न चाहने यात्रीहरूको लागि यो एकदम महत्त्वपूर्ण गन्तव्य हो। बौद्धनाथ स्तूपाको प्रभावकारी आकार, जटिल डिजाइनले बौद्ध शिक्षाको गहिराई र समृद्धिलाई झल्काउँछ। स्तूपाको संरचनाको प्रत्येक तत्त्वले प्रतीकात्मक महत्त्व राख्दछ। प्रकृतिका तत्त्वहरू, ज्ञानको मार्ग र बौद्ध धर्मको खजानाहरूको प्रतिनिधित्व गर्दछ। यो स्तूपा वरिपरि कोरा, प्रार्थना र परिक्रमा गर्ने बौद्ध अभ्यासकर्ताहरूको लागि केन्द्रबिन्दुको रूपमा कार्य गर्दछ। स्तूपाको डिजाइन र प्रतीकात्मकताको हामीलाई बुद्धको शिक्षा र ज्ञानको मार्गको सम्झना दिलाउँदछ। यसको प्रभावकारी आकार र भव्यताले यसलाई भ्रमण गर्ने सबैमा आश्चर्य र श्रद्धाको भावना जगाउँदछ। अब प्रवेश शुल्कको कुरा गर्दा बौद्धनाथ स्तूपामा नेपालीहरूको लागि चाहिँ फ्री छ है। स्तूपामा विदेशी नागरिकहरूको लागि प्रवेश शुल्क रु 400 रुपियाँ छ। सार्क राष्ट्रको बासिन्दाको लागि 100 रुपियाँ र नेपालीहरूको लागि त निःशुल्क नै छ। अब लेटेस्ट कस्ट कति लाग्छ प्रवेश शुल्क, इन्ट्रान्स फी भन्नको लागि चाहिँ त्यहीँ गएर पनि बुझ्न सकिन्छ होइन। तपाईँले चाहिँ यो प्रमुख सडकहरूमा पनि टिकट काट्ने, ठ्याक्क त्यो गेटबाट छिर्ने बित्तिकै टिकट काट्ने ठाउँ त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। अरू कुरा भनेको बौद्धनाथ स्तूपा बौद्ध र हिन्दू दुवैको लागि चाहिँ एकदम पवित्र स्थल हो। आगन्तुकले स्थानीय चलन र उचित पोसाकको सम्मान गर्नुपर्दछ। तपाईँहरू अब बौद्धनाथ जाँदै हुनुहुन्छ भने त्यहाँ गएर चाहिँ सबैलाई चाहिँ एकदम सम्मान गर्नु पर्यो। यो शान्तिको ठाउँ हो, यो ज्ञानको ठाउँ हो। जथाभावी फोहोर फाल्नु भएन, शिष्ट भएर जानु पर्यो, एउटा अनुशासनमा रहनु पर्यो, सबैले मर्यादित तरिकाले रहनु पर्यो। अनि मात्र हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो पर्यटकीय ठाउँ, हाम्रो सुन्दरतालाई चाहिँ कायम गर्न सहयोग पुग्दछ। तपाईँहरूले पनि यो भिडियो हेरेर बौद्धनाथको बारेमा, बौद्धको बारेमा केही ज्ञान त पाउनु होला, तर आफैले घुम्दाखेरिको मजा चाहिँ एउटा छुट्टै हुन्छ। तपाईँहरूले पनि साथीभाइहरू माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।